मैले अहिले तपाईहरुको अगाडि उभिएर यहाँको झन्डै 1600 घरधुरी तपाई किसानहरू, तपाईहरु व्यवसायको हिसाबले मुख्यतः कृषिमा आधारित हुनुहुन्छ, जमिनसँग तपाईहरुको सम्बन्ध छ। अन्य तालिम या अन्य व्यवस्थापनको समस्या सजिलो छैन। त्यसकारण लाल पूर्जाको व्यवस्थापन र जमिनको व्यवस्थापन गर्ने कुरा नै यहाँका किसानहरूको निम्ति प्रमुख आवश्यकता हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। प्राप्त भएको छैन। म आफ्नो ठाउँबाट यहाँको जनताको पक्षमा पहिले भन्दा अझ जोड दिएर समस्या समाधानमा लाग्ने विश्वास त दिलाउन सक्छु, तर पावरफुल सरकार बनाउने कुरा, एउटा शक्तिशाली सरकार बनाउने र त्यो सरकारको तर्फबाट समस्या समाधान गर्ने कुरामा तपाईहरुको सहयोग पनि निरन्तर आवश्यक छ। म तपाईहरुलाई यो अपिल पनि गर्न चाहन्छु। अतिवादी प्रवृत्ति अलि चाहिँ तपाईको चाहिँ त्यस्तो एउटा सोच, एउटा मधेसमा त्यस्तो सोच जो विखण्डनतिर जान खोज्छ र पहाडियालाई निषेध गर्न खोज्ने सोच, एउटा पहाडमा देखे परेको मधेस विरोधी सोच, यी दुईटै सोचहरू गलत छन्। नेपाल मधेस तराई पहाड हिमाल मिलेर बनेको छ। इतिहासदेखि वर्तमानसम्म सबैको योगदानले नेपाल राष्ट्रको स्वतन्त्रता, यसको गरिमा, यसको स्वाधीनता अक्षुण्ण रहेको हो भनेर मैले धेरै मेहनत गरेँ मधेस पहाड हिमाललाई एक बनाउन र अनि सबै यो निर्वाचन प्रक्रियामा सहभागी भएर संविधानको स्वीकार्यता बढाउन। एउटा लहर आएको छ। मलाई पहिला मधेसलाई पहाडसँग जोडेर लानुपर्छ, पहाडको अतिवादले पनि देशको हित गर्दैन, मधेसको अतिवादले पनि देशको हित गर्दैन, जनताको हित गर्दैन भन्दै गर्दा एक थरीले मलाई अलि बढी नै मधेसतिर झुकेको हो कि भनेर पहाडमा भ्रम दिए। एक थरी हाम्रा ठुला पार्टी भनेका नेता साथीहरूले मलाई चाहिँ बडो गलत ढङ्गले व्याख्या गरे, मानिसहरूमा केही भ्रम जस्तो पनि देखियो।